स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग फेसबुक आइडीमा जोडिन सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स ग्रुप छ, त्यो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो स्टक आइडियाज भन्ने फेसबुकमा इनबक्समा गएर तपाईँ इन्ट्रेस्टेड लेखेर चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने चाहिँ हामीले सहयात्रा गर्न सक्छौँ है त। यदि जानकारी जोडिसकेपछि अब मार्केटको अपडेट सुरु गरौँ आजको समरीबाट। आजको दिनमा बजारमा 9.19 अङ्कको गिरावट भएको छ। लेटेस्ट हाम्रो अपडेट के थियो भन्नेबाट सुरु गरौँ। लेटेस्ट मार्केट अपडेटमा हामीले के भनेका थियौँ त, सपोर्टको नजिक आइपुग्यो बजार, wait and see the reaction or confirmation भनेका थियौँ अन्तिम भिडियोमा हामीले। अझै पनि वेट एन्ड सी गर्दा राम्रो र रियाक्सन कुर्नु बेटर हुन्छ भन्ने कुरा थियो हाम्रो नेप्सेको सन्दर्भमा चाहिँ। अझै पनि त्यो कुरा चाहिँ के हुन्छ भन्ने सन्दर्भमा आजको निष्कर्षमा फेरि भन्नेछौँ। सर्ट टर्म ट्रेडको लागि वेट एन्ड सीमा छ भन्ने चाहिँ कुरा थियो हाम्रो है त। आजको दिनमा 92वटा कम्पनीको मूल्य बढिरहँदा 140वटा कम्पनीको मूल्य घटेको छ र 11वटा कम्पनीको मूल्य परिवर्तन भएन। यसरी अनचेन्जमा कम्पनीको सङ्ख्या बढ्नु भनेको लगानीकर्तामा दोधारपन बढ्दैछ भन्ने कुराको पूर्व सङ्केत हो। आजको गेनर्समा एलआइसिएनमा सर्किट लागेको छ, आरएफपीएलमा सर्किट लागेको छ, एमकेएचएलमा सर्किट लागेको छ, एसएफसीएलमा सर्किट छ, केडिएलमा सर्किट छ। त्यसै गरी पिएससीएलमा 7% बढोत्तरी छ, मकर 7%ले बढ्यो, एनएफएस 6%ले बढ्यो भने जेएफएल र डोल्टी पनि 5%ले बढेका छन्। युएलएचसी 5%, तमोर 4, एमएलबिबिएल 4, एएचएल 4, आइएचएल 4, सिएसडिसी 3, एमआरएच 3, एसबिआइडी 87 3 र वरुण 3 र पिपिएल चाहिँ 3%ले बढेर गेनर्सको लिस्टमा टप 20 भएका छन्। लुजर्समा आज एसबिआई परेको छ, अस्ति सर्किट लागेको थियो, आज गिरावट भएको छ। पिसिबिएल 4%ले घटेको छ, रावा 4%ले घटेको छ, आइसिएफसी 3.83%ले घटेको देखिन्छ। त्यसै गरी एसएमएफबिएस स्वाभिमान आज 3%ले घटेको छ र एमएचसिएल पनि 2%ले घटेर आजका लुजर्सको लिस्टमा नाम दर्ता गराएका छन्। त्यसै गरी टप टर्नओभरको आधारमा आइसिएफसी, एसबिआई, सिएसडिसी, एनएफएस र एसएफसिएल अग्रपंक्तिमा देखियो भने भोल्युमको आधारमा केबिएलको प्रमोटर, एसबिआई, आइसिएफसी र केबिएल अग्रपंक्तिमा छन् र ट्रान्जेक्सनको आधारमा हेर्नुहुन्छ भने आइसिएफसी, जेएफएल, पिएससिएल, एचआरएल र साहस अग्रपंक्तिमा रहेको देखिएको छ। आज 4 अर्ब 73 करोड भन्दा बेसीको भोल्युम आएको छ। 56,646वटा टोटल ट्रान्जेक्सन भइरहँदा 320वटा स्क्रिप्टहरूको बजारमा कारोबार भएको देखिन्छ। इन्डेक्समा आज सबैमा गिरावट छ, तर 1% भन्दा कमले नै सबै इन्डेक्सहरू घटेका छन्। सब इन्डेक्समा केही बढ्ने र घट्ने भएको छ भने आज बढ्नेमा finance, hotel and tourism, hydro power त्यसै गरी लाइफ इन्सुरेन्स र ट्रेडिङ इन्डेक्स छ भने अरू सबै इन्डेक्समा करेक्सन छ। सुरु गरौँ आज, सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। ब्याङ्कमा तीनवटा मात्रै कम्पनीको मूल्य बढ्यो, एनआइसी एसिया, एनएमबी ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। 16वटा कम्पनीको आज करेक्सन छ है। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि सपोर्टको नियरमा चाहिँ ब्याङ्क आएको थियो र सपोर्टलाई ब्रेकडाउन दियो भन्ने कुरा अस्तिको भिडियोमा हामीले गरेका थियौँ र अबको सपोर्ट अलिक तल छ। त्यो भनेको कति हो त भन्दा पहिलो चाहिँ 1489 अनि 1431मा अर्को सपोर्ट छ। यहाँ केही डिस्ट्रिब्युसन नै देखिरहेको छ। ब्याङ्कमा कन्फर्मेसन कुरेर बाई गर्न चाहनेहरूले अब 1527 भन्दा माथि विथ भोल्युम क्लोज नदिँदासम्म वेट एन्ड सीमा बस्न सकिन्छ भने अकुमुलेसन गर्नेहरूले कतिपय स्टकले अब टेको टेक्ने बेला पनि भएको छ। जस्तो आजको दिनमा सायद एनआइसी एसिया राम्रै करेक्सन पछि डोजी टाइपको क्यान्डल फर्मेसन छ, 427मा राम्रो सपोर्ट पनि छ होइन। त्यसकारण यसरी सपोर्टमा आएको स्टकहरूलाई चाहिँ हामी वाचमा राख्छौँ होइन, वाचमा राख्न सकिन्छ है। बढ्नेमा आज एनएमबी सपोर्टमा, एनएमबी पनि पहिलो सपोर्ट एरियामा आइपुगेको छ। यसरी सपोर्टमा आएकोलाई अब बेच्नु परेन होइन, बाई अथवा अकुमुलेसनको लागि हेर्नु पर्यो। लाभांश कसरी घोषणा गर्छ भन्ने कुराले पनि डिपेन्ड हुन्छ। आज पिसिबिएलमा ठुलो करेक्सन देखियो, यसको कारण चाहिँ लाभांशको घोषणा देखिएको छ होइन। त्यो हिसाबले जानुभयो भने बेटर होला। एग्रेसिभ बाई गर्ने बेला ब्याङ्किङ सेक्टरमा देखिएन। विकास ब्याङ्कमा आज 6वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा 1%ले केआरबिएल बढ्यो भने अरूमा खासै राम्रो बढोत्तरी छैन। यही सिन्धु 2%ले बढेको छ। 10वटा लुजर्स कम्पनीहरूमा 2%ले सिओआरबिएल घटेको छ। केएसबिएलमा 1%को गिरावट हुँदै 449मा आएको छ भने अरूमा 1%ले एमएलबिएल पनि घटेको छ, 392मा आइपुगेको छ। अब विकास ब्याङ्कको पनि चार्ट हेर्छौँ भने विकास ब्याङ्कको चार्टमा पनि हेर्दाखेरि लगभग लगभग एउटा पहिलो सपोर्ट नियरमा आइपुगेको देखिएको छ, नियरमा आइपुगेको छ, आइसकेको अवस्था चाहिँ होइन। 5153मा छ अहिले बजार भने 5055को लेभलमा राम्रो सपोर्ट छ, करिब 100 अङ्कको डिफ्रेन्समा होइन। अब यो लेभलमा केही कम्पनीहरू बढ्न पनि सुरु गरेका छन् भनेपछि सर्ट टर्म ट्रेडको लागि भन्दा पनि इन्भेस्टमेन्टको लागि स्टकहरूलाई विशेष वाच गर्न सकियो भन्ने लाग्छ। जस्तो केएसबिबिएल जस्ता स्ट्रङ कम्पनीहरू चाहिँ यस एमएलबिबिएल पनि राम्रै छ, रिपोर्ट राम्रै आएको छ, 368मा विशेष वाच राख्नुभयो हुन्छ। एलबिबिएल, एमएलबिएल, एलबिबिएल, एमएनबिबिएल, जिबिआइएमई, केएसबिबिएल, साइन जस्ता रिपोर्ट केही राम्रा आएका कम्पनीलाई हामीले इन्भेस्टमेन्टको लागि बिस्तारै अकुमुलेसनतर्फ भने यो सेक्टरमा ध्यान दिन सक्छौँ है त। फाइनान्सको कुरा गरौँ। फाइनान्समा 10वटा कम्पनीको मूल्य बढेको छ। आज जिएफएलमा 5%को बढोत्तरी देखियो। अरूमा भने 6%ले एनएफएस पनि बढ्यो, 9%ले एसएफसिएल बढ्यो। गिरावट आउने 5वटा कम्पनीमा हेर्नुहुन्छ भने 3%ले आइसिएफसी घटेको छ, 1%ले जिएफसिएल र एमएफआइएल 1%ले घटेको छ। बढ्ने कम्पनीको सङ्ख्या बेसी नै देखियो। फाइनान्स एज अ होलमा पनि बढोत्तरी नै भएको छ, 1%ले भए पनि। यो सेक्टरमा चाहिँ तपाईँले केही दिन साइडवेज बसेको कुनै कम्पनी छ भने केही जोखिम लिन सक्नुहुन्छ र स्टपलस राख्न नबिर्सनुहोला। होटल एन्ड टुरिज्ममा आज 5वटा कम्पनीको मूल्य बढेको छ। केडिएलमा सर्किट नै लागेको छ। यो यस्तै नेचरको कम्पनी हो, घट्ने घट्ने त्यसपछि सर्किट लाग्ने, घट्ने घट्ने सर्किट लाग्ने होइन। केही समय राम्रै घटेको थियो, ठ्याक्कै सपोर्ट एरियाबाट सर्किट लागेको छ। सिटी पनि लगभग लगभग त्यस्तै खालको कम्पनी हो, घट्ने घट्ने सर्किट लाग्ने। यो लेभलमा केही किताहरू जोड्न सकिन्छ है। अब अलि लङ टर्म सोच्नुहुन्छ भने चन्द्रागिरी हिल्स पनि राम्रो करेक्सनमा सपोर्टको एरियामा छ है, तर ट्रेडरहरूले केडिएल र सिटीमा विशेष फोकस गर्न सक्नुहुन्छ स्टपलस राखेर। हाइड्रो पावरको कुरा गर्दा 45वटा कम्पनीको मूल्य बढेको छ र 38वटाको घटेको छ भने 8वटाको मूल्य परिवर्तन नभएको सन्दर्भ छ। हाइड्रोको चार्ट हेर्नुहुन्छ भने अहिले हाइड्रोमा त्यस्तो न धेरै फल भएको छ न धेरै अप भएको छ। सपोर्ट एरियामा रियाक्सन चाहिँ पक्कै पनि छ। यो लेभलमा तपाईँले केही कित्ता चाहिँ जोड्न मिल्छ 3156मा। अब केही स्टकहरूमा बिस्तारै अब जोखिम पनि लिने लेभलमा हाइड्रोलाई मैले देखेको छु, किनभने एकपछि अर्को स्टकहरू बिस्तारै चल्न थालेका छन् र एडीमा डिस्ट्रिब्युसन लगभग सकिएको हो जस्तो देखिन्छ है। त्यो हिसाबले ट्रेडको लागि हाइड्रोमा भने केही जोखिम लिन सकिने स्थिति देखिन थालेको छ। इन्भेस्टमेन्टमा एउटा कम्पनीको मूल्य बढेको छ, सिएचडिसी 3%ले बढ्यो भने 5वटा कम्पनीको मूल्य घटेको छ र एउटा कम्पनीको मूल्य परिवर्तन भएन। इन्भेस्टमेन्ट सेक्टरको चार्ट हेर्नुहुन्छ भने अझै पनि करेक्सनले निरन्तरता पाउने हो कि जस्तो छ। ट्रेन्ड लाइनको सपोर्टमा आइपुगेको छ। भोलिको दिनमा पनि बढेन भने यसमा अझै करेक्सन लम्बिन्छ। तपाईँले ट्रेडिङ स्टकहरूमा वेट गर्ने, इन्भेस्टमेन्ट स्टकहरूमा चाहिँ इन्भेस्टमेन्ट गर्ने टाइपको स्टकहरू चाहिँ अकुमुलेसन गर्न सक्नुहुन्छ, जस्तो सिआइटी, निफ्रा र एचआइडिसिएल भने अब बिस्तारै कित्ता जोड्न सुरु गर्दा हुन्छ भन्ने लाग्छ है। निफ्रा चाहिँ यसले 240सम्म पनि झर्ने ठाउँ चाहिँ छ, 60 र 40मा सपोर्ट छ है एचआइडिसिएलको सन्दर्भमा। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने लाइफमा 5वटा कम्पनीको मूल्य बढेको छ। एलआइसिएनमा सर्किट नै लागेको छ। आरएनएलआई, सिएलआई, एचएलआई र सूर्यज्योति लाइफको मूल्य सामान्य अङ्कले बढेको छ भने घट्नेमा पनि सामान्य नै गिरावट छ। एसआरएलआई 1%ले घटेको छ भने अरूमा एकदमै माइनर करेक्सन छ। अब लाइफ इन्सुरेन्सको घट्ने ठाउँ एकदमै न्यून देखेको छु, त्यसकारण यसलाई पनि हामी अकुमुलेसनतिर जान सक्छौँ भन्ने लाग्छ लङ टर्म इन्भेस्टरहरूले। लङ टर्म पनि होइन, अब सर्ट टर्म ट्रेडको लागि पनि यस्तै घटेको बेला बिस्तारै कित्ताहरू उठाउँदै जान मिल्छ भन्ने लाग्छ लाइफको सन्दर्भमा पनि है त। म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने आजको दिनमा 7मा 7वटा कम्पनीको मूल्य घटेको छ। जिसिआइएलमा 2%को गिरावट भएको छ। यो विद्युत कट गरेको सन्दर्भले सायद यसलाई इफेक्ट गर्यो कि भन्ने लागेको छ म्यानुफ्याक्चरमा चाहिँ। यो चाहिँ अवसर नै हो, एउटा इन्भेस्टमेन्टको अवसर होइन। एचडिएलमा 2%को गिरावट छ र सपोर्टमा आइपुगेको छ है। एचडिएल किन्न अथवा एभरेज गर्ने चाहने साथीहरूले यही गिरावटमा एभरेज गर्ने र बाई गर्न सकिन्छ। 1352 पहिलो सपोर्ट 45मा छ, त्यसपछि 1300मा अर्को सपोर्ट छ। यतै यतैतिर केही कित्ताहरू चाहिँ लिन सकिन्छ। यो अलिक पोजिसनल रूपमा हेर्नुहोला। जिसिआइएल फेरि पनि सपोर्ट एरियामा बेरिस क्यान्डल बनाउँदै झरेको छ। 467को लेभलमा माथि परेका साथीहरूले एभरेज गर्न सक्नुहुन्छ। यसले पनि फेरि किन्ने मौका दिँदैछ। सर्वोत्तमको पनि 750 भन्दा तलको चाहिँ बाइजोन नै हो भन्ने लाग्छ। शिवम पनि डाउनमै गइरहेको छ, अझै पनि यसको कन्फर्मेसन भने बाँकी देखियो है। सोनाको पनि 470 पहिलो सपोर्ट हो, त्यसपछि 425मा अर्को सपोर्ट देखिन्छ है त। माइक्रो फाइनेन्सको कुरा गर्दा आज माइक्रो फाइनेन्स हेरौँ कतिवटा कम्पनीको मूल्य बढेको छ। म्यानुफ्याक्चर पछि माइक्रो हेरौँ, माइक्रोमा 13वटा कम्पनीको मूल्य बढेको छ र 35वटा कम्पनीको मूल्य घटेको छ। माइक्रोमा पनि अब केही कित्ताहरू जोड्न मिल्ने लेभलमा आइपुगेको छ। एमएलबिएल हेर्दा हेर्दै 1700 1800 पुगि नै हाल्यो। हामीले विशेष वाजमा कुनै दिन राखेको स्टक चाहिँ राम्रो पर्फर्मेन्स गरेको छ।
आज टप लुजर्समा हेर्दाखेरि एसएमएफबिएस परेको छ, एनएमबीएमएफ परेको छ हैन, एनएमबी माइक्रो फाइनान्स, त्यसै गरी फरवार्ड पनि 2%ले घटेको छ। लुजर्स मध्येका कम्पनी कतै सपोर्टमा आएका छन् कि हेरेर बिस्तारै किताहरू जोड्न मिल्ने लेभलमा मैले माइक्रो फाइनान्सलाई पनि देखेको छु है। अब बिस्तारै किता जोड्न मिल्ने सेक्टर सर्ट टर्मको लागि चाहिँ कन्फर्मेसन कुर्न सक्नुहुन्छ। म्युचुअल फन्डमा आज 13वटा कम्पनीको मूल्य बढ्यो भने 20वटाको मूल्य घटेको छ। लाइफ इन्सुरेन्सको सन्दर्भमा नन लाइफको कुरा गर्दाखेरि आज दुईवटाको मूल्य मात्रै घट्यो भने अरू दुईवटाको मात्रै मूल्य बढेको छ र 10वटाको मूल्यमा करेक्सन भएको छ। नन लाइफ हेर्दाखेरि चार्टबाट यसको सपोर्ट चाहिँ 12,374मा छ कि त्यो लेभलमा आइपुग्नु पर्यो कि भने चाहिँ तपाईँले 12,829को लेभलमा कुर्न के अरे ब्रेकआउट कुर्नु पर्यो। त्यो स्ट्राटेजी लिन सक्नुहुन्छ भने केही स्टकहरू सपोर्टमा आइपुगेका स्टकहरूलाई भने बिस्तारै किता जोड्न सक्नुहुन्छ। आइ नै पुगेका स्टकहरू चाहिँ तपाईँले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। एसपिआइएल 830मा पहिलो सपोर्ट, 767मा दोस्रो, एनआइएल 876मा पहिलो सपोर्ट, एचइआई 610मा पहिलो सपोर्ट, यसरी सपोर्ट हेरेर बिस्तारै किताहरू जोड्न सकिन्छ। सालीको पहिलो सपोर्टमा आइपुगेको छ है, 725को पहिलो सपोर्टमा सालीको आइपुगेको जानकारी गराएँ। यसरी चाहिँ सपोर्टमा आएका कम्पनीहरूलाई बिस्तारै किता जोड्न चाहिँ यो सेक्टरमा हामी सक्छौँ। अदर्सको कुरा गरौँ। अदर्समा एनडब्ल्युसिएल मात्रै मूल्य बढेको छ, 5वटामा करेक्सन छ। करेक्सनमा पर्सेन्टको हिसाबले त्यस्तो उच्च करेक्सन छैन। सो अदर्सलाई तपाईँले बिस्तारै किता जोड्ने बेला अझै भएको छैन। यसको ट्रेन्ड लाइन अलिकति सपोर्ट चाहिँ तल छ, ट्रेन्ड लाइनको सपोर्ट कि भने चाहिँ रिभर्सलको सङ्केत कुरौँ, होइन भने वेट एन्ड सीमा बस्दा राम्रो। अदर्समा चाहिँ तपाईँले एचआरएल, एनआरआइसी जस्ता कम्पनीमा इन्भेस्टमेन्ट गर्ने अनि एनडब्ल्युसिएल जस्तो, एनआरएम जस्तो कम्पनीमा ट्रेडको लागि हेर्ने हो। ट्रेडको लागि सेटअप नबनेको कारणले अकुमुलेसन गर्ने हो भने चाहिँ इन्भेस्टमेन्ट टाइपको कम्पनीहरूमा चाहिँ किताहरू बिस्तारै जोड्न चाहिँ सकिन्छ है। ट्रेडिङको कुरा गरौँ। ट्रेडिङमा एउटा कम्पनीको मूल्य बढेको, सरी बीबीसी र एसटिसी छ। एसटिसीमा चाहिँ आज सामान्य बढोत्तरी छ भने बीबीसीमा चाहिँ गिरावट छ। ट्रेडिङको चार्ट हेर्नुहुन्छ भने अब धेरै घट्ने ठाउँ चाहिँ छैन है। ट्रेडिङमा चाहिँ घट्ने ठाउँ कम देखेको छु, सपोर्टमा आएको छ। ब्रेकडाउन दियो भने त अब ठुलै फल पनि हुनसक्छ, तर जस पर्सेन्टको आधारमा केही पर्सेन्ट लगानी गर्ने ठाउँमा ट्रेडिङ इन्डेक्सका दुईटै स्टकहरू आइपुगेको जानकारी गराएँ है त। यति जानकारीपछि अब हामी जाउँ बजार सम्बन्धी जानकारीमा के छन् त आज न्युजहरू हेरौँ एकचोटि है। किन घटेको घटै छ शेयर बजार भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ, शेयर बजारको ओह्रालो यात्राले आइतबार पनि निरन्तरता पाएको छ। सूचकसँगै कारोबार रकम पनि निकै सुस्त भएको छ। यस दिन नेप्से सूचक 9.19 बिन्दुले घटेर 2617.95 अङ्कमा आएको छ। 4 अर्ब 73 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। 13 मध्ये 5वटा समूहको सूचक बढेका छन् र यस दिन 4वटा कम्पनीमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। प्यानिक सेलर भने सकिएकाले कारोबार सुस्त भएको अनुमान गरिएको छ। बेच्नेले थप भाउ घटाउन नचाहेको र किन्नेले पनि हतार नगर्दा कारोबार रकम सूचक दुवै प्रभावित भएको जानकारहरू बताउँछन्। समग्रमा बजार साइडवेज प्रवृत्तिमा देखिएको छ। कारोबार रकम सुस्त हुनु, सूचकको घटबढ पनि कम गतिमा मात्र हुनु अनि मूल्यको उतार चढाव पनि सुस्त रहनुले बजार साइडवेजमा बसेको अनुमान लगाउन सकिन्छ। बजारले साइडवेजको समय कति लिन्छ भन्ने चासो पनि देखिएको छ। नेप्से अहिले करिब 2600 को मनोवैज्ञानिक रेखा नजिक आउन लागेको छ। नेप्से 2600 को आसपासमा माथितिर लाग्छ वा पुनः 2500 को लाइनमा आउँछ भन्ने चासो पनि बढ्न थालेको छ। यसअघि पनि करिब 3000 बिन्दु पुगेको नेप्से करिब 2400 कै लाइनमा आएको थियो। त्यसपछि केही रफ्तार लिएको बजार फेरि 2600 को मनोवैज्ञानिक रेखा नजिक आएको छ। समग्रमा बजारले क्रमशः माथिल्ला बिन्दुहरू तय गर्न खोजे पनि एकपटक करेक्सनहरू भइरहेको छ। करेक्सनले पनि समय लिएको देखिन्छ। यद्यपि करेक्सनका बावजुद बजारले माथिल्लै बिन्दुहरू तय गर्दै जानेमा धेरै लगानीकर्ताहरू आशावादी भएको देखिन्छ। पछिल्ला केही दिनदेखि शेयर बजारले सकारात्मक प्रदर्शन गर्न सकेको छैन। नेप्से सूचक लगातार जस्तो घटिरहेको छ। बजार घट्नुको ठोस कारण देखिएको छैन। यद्यपि ओह्रालो यात्रा भने जारी छ। सुरुमा राजनीतिक अस्थिरता, सरकार परिवर्तन जस्ता हल्ला चलाइएपछि बजार प्रभावित भएको थियो, तर तत्काल सरकार परिवर्तन नहुने निश्चित भएको छ। सत्तारूढ दलका दुई प्रमुख घटक नेपाली काङ्ग्रेस र एमाले सरकार सञ्चालनमा कुनै समस्या नभएको बताएका छन्। सरकार परिवर्तनको हल्ला निराधार रहेको समेत उनीहरूले बताएका छन्। यस आधारमा अब लगानीकर्ता प्यानिक हुनुपर्ने अवस्था देखिँदैन। यस्तै पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउसँग जोडेर पनि कतिपयले बजार घटेको बताएका छन्, तर यसमा पनि खासै कारण र सत्यता देखिँदैन। जे जस्तो हल्लाका कारण गत साता बजार प्रभावित भयो, अब ती विषयमा स्पष्टता आइसकेको छ। यस आधारमा बजार नियमित प्रक्रिया अनुसार नै करेक्सनमा गएको बुझ्न सकिन्छ। यो चक्र पूरा भएपछि पुनः गति लिने विश्लेषकहरू बताउँछन्। यता लगानीकर्ताहरूले भने हल्लाको पछि लाग्नुभन्दा पनि बजारमा कम्पनीहरूको अवस्था, मुनाफा, लाभांश क्षमतालाई अध्ययन गरेर सकेसम्म लामो समयका लागि लगानी गर्न सके लाभ लिन सक्ने सम्भावना बढी हुन्छ। अहिले ब्याजदर लगातार घटिरहेको छ, बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था छ, चक्रीय हिसाबले पनि बजार बुल रनमा जाने समय भएको देखिन्छ। यसर्थ लगानीकर्ताहरूले सोअध्ययन र स्वविवेक प्रयोग गरी लगानी सम्बन्धी निर्णय लिनु उचित हुने जानकारहरू बताउँछन्। यता बैंक वित्तीय संस्थाहरूले प्रथम त्रैमासमा मुनाफा बढाएको वित्तीय प्रतिवेदन सार्वजनिक गरेका छन्। नीति नियम क्रमशः बजारमाथि आइरहेका छन्। केन्द्रीय बैंकले पनि बैंकहरूको मुनाफा वृद्धिमा सहयोग पुग्ने गरी निर्देशनहरू जारी गरिरहेको छ। लाभांशको सिजन पनि चलिरहेको छ। यी कारणले समग्रमा करेक्सनका बावजुद पनि बजारले आगामी गति माथितिर दिने अनुमान गरिएको छ। निक्षेपको ब्याजदर निकै तल्लो बिन्दुमा आएको छ। यसले पनि बैंकका निक्षेपकर्ता विकर्षित भएको देखिन्छ। अब उनीहरूले बैंक निक्षेपमा राखेको पैसा झिकेर शेयर बजारतिर मोडिने सम्भावना थप बढ्नेछ। कर्जाकै ब्याजदर एकल अङ्कमा आइसकेको छ। यसले शेयर बजारमा लगानी गर्नका लागि सर्वसाधारण थप आकर्षित गराइरहेको देखिन्छ। के भन्छन् त आजको बजार बारेमा जानकारहरू? गिरावटका साथ गर्यो नेप्सेले साताको सुरुवात। जानकार भन्छन् आगामी कारोबारबाट सम्हालिन्छ बजार। बीससालाबाट जोड्दैछु। आजको बजारबारे अर्थशास्त्री सूर्यनारायण पौडेल भन्छन्, हाल लगानीकर्ता पर्ख र हेरको यस अवस्थामा रहँदा बजारले गति लिन सकेको छैन। आन्दोलन र राजनीतिक कारणले नयाँ लगानीकर्ता बजार प्रवेश गर्न सकेका छैनन्। यसको साथै बैंक तथा वित्तीय संस्थाको वित्तीय विवरण समेत अपेक्षा अनुरूप आउन नसक्दा बजारले गति लिन नसकेको पौडेलको ठम्याइरहेको छ। राजनीतिक रूपमा केही अन्यलता रहे तापनि आर्थिक रूपमा भने बजारको अवस्था अनुकूल नै रहेको छ। त्यसैले केही ठूलाले शेयर सङ्कलन गरेको हुन सक्ने देखिन्छ उनले भने। त्यसैगरी अर्को बजार जानकार दामोदर गजुरेलले पनि आजसम्म शेयर बेच्नका लागि लगानीकर्ताले तिहारको लागि खर्च जुटाउन सक्ने भएको कारण आज बजारमा बिक्री दबाव आएको तर्क प्रस्तुत गरे। प्राविधिक रूपमा पनि बजार 2600 बिन्दुबाट तल नजाने र आगामी कारोबारबाट गति लिने गजुरेलले बताए। उनले भने आजबाट बजार सम्हालिएको छ, अब आन्दोलनको प्रभाव पनि सकिँदै गएको कारण शेयर बजारमा ठूलो असर पर्दैन। त्यसैगरी यता प्राइम कमर्सियल ब्याङ्कले लाभांश घोषणा गरेको छ। यसले पनि 5% नगद लाभांश मात्रै करसहित प्रदान गर्ने भएको छ। 5% त्यो पनि क्यास, त्यो पनि ट्याक्ससहित भनेपछि यसले त धोका नै दियो भन्न पर्यो। फेरि पनि 6% थियो क्षमता, धोका त होइन, क्यास दिनु राम्रै हो, तर यसले रियाक्सन नेगेटिभ देखाएको छ। 265सम्म झर्ने नै लगभग निश्चित भएको छ है। 65सम्म पक्कै आउने सम्भावना बढेर गएको छ। त्योभन्दा तल आयो भने 240सम्म आउन सक्छ है। त्यसपछिको सपोर्ट 220 छ। अब यो गिरावटमा तपाईँले 265 वा सोभन्दा तल आउँछ भने किताहरू जोड्ने मौकाको रूपमा लिनुहोला। आज बेच्नु भयो भने बेची नै हाल्नुभयो, होइन भने यो किता जोड्ने मौका फेरि बजारले दिन खोजेको हो कि यसमा भन्ने देखिएको छ। यो लाभांशको बहानामा घटेको पिसिबिएलको रिपोर्ट भने बवाल राम्रो छ। नेक्स्ट इयर निकै राम्रो एक्सपेक्टेसन गर्न सकिन्छ। लङ्गर टाइममा लगानी गर्ने साथीहरूले चाहिँ यो स्टकलाई यहाँनिर किता जोड्ने मौकाको रूपमा हेर्न सकिन्छ भन्ने मेरो आकलन रह्यो है त। त्यसै गरी अब बजारको न्युजहरू जोडिसकेपछि हामी फ्लोर सिटतर्फ लागौँ। आजको फ्लोर सिटमा के देखिन्छ क्यारेक्टर हेर्दाखेरि आज 10 महिना 27 तारिकको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था, सरी ब्रोकरको बाई सेलको अवस्था हेर्दाखेरि अधिकांशबाट चाहिँ सेल नै बढी भएको देखिएको छ। 58ले जसले बजारको 12% हिस्सा ओगट्यो सेल बढी गरेको छ। बजारको 10% हिस्सा ओगटेको, सरी आज 41ले बजारको 12% हिस्सा ओगट्यो र यसबाट सेल भोल्युम बढी देखिएको छ। 58 नम्बर जसले बजारको 10% हिस्सा ओगट्यो यसबाट पनि आज 50% भन्दा बढीको सेल छ। 51%को 41बाट सेल छ। एकदम झिनो अङ्कको डिफ्रेन्स हो, धेरै धेरै ठुलो डिफ्रेन्स त होइन। 38बाट हेर्नुहुन्छ भने सेल भोल्युम नै बढी छ। त्यसै गरी अर्को ब्रोकर छ 45बाट सेल 54% भनेपछि बढी नै छ। 49 भने बजारको 6% हिस्सा ओगटेको 49ले भने 54%को बाई गरेको छ, बाई भोल्युम बढी देखियो। त्यसै गरी सेल भोल्युम बढी देखेको छ 34मा, यसले 59%को सेल गरेको छ। ब्रोकर नम्बर 42ले पनि 53%को सेल गरेर सेल भोल्युम नै बढी देखाएको छ भने 57बाट 50.46%को बाई भोल्युम छ, बढी छ भनौँ थोरै केही हदसम्म भए पनि। 25बाट पनि बाई भोल्युम बेसी छ, 54%को बाई छ र 51%को बाई गर्दै 44 नम्बरमा पनि बाई भोल्युम बढी छ भनेपछि सङ्ख्याको आधारमा 1 2 3 4 4वटामा चाहिँ बाई भोल्युम बढी र 6वटामा सेल भनेपछि टप 10बाट चाहिँ सेल भोल्युम बढी देखिएको छ है, सेल नै बढी देखिएको छ। त्यसै गरी अकुमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। 41बाट एनएफएस, आइसिएफसी अकुमुलेसन हेर्दैछु, जिएफसिएल, एसबिआई, जेएफएल, साहस, निफ्रा, एचडिएल र नेपाल ब्याङ्क लिमिटेड। 58बाट SBI, MLBBL, LICN, NGPL, MMKJL, PCBL, ICFC, PSCL, JFL, HDL। त्यसै गरी 38बाट केबिएलको promoter, ICFC, CFCL, Samaj, NFS, JFL, SFCL, CHDC, SBI र सिम्बु रहेको छ। 25बाट नबिलको promoter, ICFC, SWBBL, KBL, SBI, SFCL, Nepal bank limited, Sahas, SHL, CFCL। त्यसै गरी 49बाट CHDC, ICFC, SRLI, KBL, GFCL, Prabhu, PSCL, Sahas, PCBL र नेपाल ब्याङ्क लिमिटेड। 62बाट RFPL, NFS, SFCL, CGH, Radhi, Sahas, Sampada, LSL, अपी, शिवम। त्यसै गरी 45बाट ICFC, JFL, SFCL, GFCL, SBI, PSCL, Sahas, Profel, Upper र एचडिएल। त्यसै गरी 57बाट ICFC, JFL, अपी, GMFIL, KBL, MFIL, SFCL, GFCL, Sahas र प्रभु। त्यसै गरी 42बाट ICFC, JFL, Profel, ULSC, GFCL, SFCL, NIC Asia, GBIME, KBL र अपी। त्यसै गरी 34बाट ICFC, JFL, Shivam, Profel, SFCL, CHDC, RLFL, Sahas, PFL र साइन रहेको देखिन्छ। यो अकुमुलेसनको अवस्था है। अब डिस्ट्रिब्युसनको कुरा गर्नुहुन्छ भने 41बाट ICFC, NFS, SFCL, JFL, Sahas, PSCL, AKPL, Sanima, KBL र एनएमएलबिबिएल देखिन्छ। 58बाट SBI, NGPL, NFS, JFL, PHCL, MPFL, ICFC, MMKGL, Sahas र प्रभु देखिन्छ। 38बाट नबिलको प्रमोटर, एनएफएस, एसबिआई, एमएलबिबिएल, त्यसै गरी एसएफसिएल, नेपाल ब्याङ्क लिमिटेड, सानिमा, जेएफएल, एचआरएल र वरुण देखिन्छ। 34बाट ICFC, CHDC, NFS, NLG, Prabhu, KBL, ADBL, GFCL, JFL र एकेपिएल देखिन्छ भने 25बाट केबिएलको promoter, BNSC, ICFC, PCBL, Sahas, HDL, HRL, SFCL, CFCL र एचपिपिएल देखिन्छ। 50बाट सिएचडिसी, पिसिबिएल, मेरो, एसएचपिसी, एचआइडिसिएल, पी, जिएचएल, त्यसै गरी एसएफसिएल, पिएससिएल, केबिएल, एसडब्लुबिबिएल देखिन्छ। 45बाट Sahas, ICFC, SFCL, NFS, KBL, ULSC, JFL, HRL, PFL र बिएफसी देखिन्छ भने 49बाट PCBL, SBI, NFS, JFL, NLIC, Sahas, BNSC, MKHL, VLBS, अपी देखिन्छ। त्यसै गरी 42बाट HPPL, SBI, SFCL, ICFC, JFL, JFCL, HKBBL, Varun, Sahas, Sarvottam देखिन्छ। त्यसै गरी 57बाट Sahas, SFCL, HRL, JFL, NFS, GFCL, Nepal bank limited, CFCL, SAPDBL र रावाको सेलिङ बढी देखियो है। यो डिस्ट्रिब्युसनको अवस्था। अब निष्कर्षतर्फ लागौँ। नेप्सेमा अब के गर्न सकिन्छ भन्ने सन्दर्भमा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई नेप्सेले आजको मितिसम्म चाहिँ रेस्पेक्ट गरेको मान्न सकिन्छ है। अहिलेसम्म चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई रेस्पेक्ट गरेको छ आजको दिनसम्ममा। भोल्युम भने बिस्तारै घट्दै गएको छ। पछिल्लो भोल्युम हेर्छौँ भने एमएसिडीबाट हेर्दाखेरि हिस्टोग्रामहरू पोजिटिभ एरियामा, नेगेटिभ एरियामा रेड बन्न सुरु गरेको छ। सेल सिग्नल आउन खोजेको जस्तो देखिन्छ। अब यो कस्तो हुन्छ भने एमएसिडी चाहिँ धेरै ढिला देखिने सङ्केत हो। यहाँ पनि बजार बढेर माथि पुगिसकेपछि बल्ल बाई सिग्नल आएको थियो होइन, अनि फेरि यहाँ पनि अब घटेर पनि बढ्ने बेलामा बल्ल सेल सिग्नल आउँदैछ भनेपछि एमएसिडीमा म त्यति धेरै ट्रस्ट गर्दिनँ सर्ट टर्मको हिसाबले हेर्दाखेरि। त्यो हिसाबले चाहिँ हामीले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डबाट रेस्पेक्ट गऱ्यो भने यही लेभलतिरबाट भोलिबाट बजार फर्किनु पर्ने हुन्छ होइन। त्यसपछिको सपोर्ट भनेको यदि त्यसलाई तोड्यो भने हाम्रो अर्को सपोर्ट एकदमै उम्मिदको लेभल भनेको यो ट्रेन्ड लाइन पनि हो। तपाईँ हेर्नुहुन्छ भने एउटा राम्रो मिठो ट्रेन्ड लाइन बनेको छ हो। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ कि भन्ने ठुलो उम्मिद छ। त्यो भनेको 2600को लाइन हुन्छ है। ठ्याक्कै लगभग 2580-90देखि 2600को लेभलबाट चाहिँ बजारले रियाक्सन देखाउनुपर्छ सकारात्मक रूपमा है। त्यहाँबाट बजारले यसै खेल्दै खेल्दै माथि गएर ब्रेकआउट दिए पनि अथवा डाइरेक्ट यहाँ टच गरेर फर्किए पनि त्यस्तो खालको सिम्टम्स देखिन्छ भने अथवा यो लेभलबाट लगातार दुईवटा ग्रिन क्यान्डल बनेर थोरै माथि सस्टेन हुन्छ भने तपाईँ चाहिँ इन्ट्रीको स्ट्राटेजी लिन सक्नुहुन्छ, एग्रेसिभ बाई पनि गर्न सक्नुहुन्छ त्यस्तो अवस्थामा। होइन भने चाहिँ यदि यो 2600को जुन ट्रेन्ड लाइन छ यो तोडिन्छ भने होइन अलिक ठुलो करेक्सन 2500 सम्म पनि हुनसक्छ भन्ने आकलन हो फेरि है। यदि 2600 पनि रेस्पेक्ट गरेन भने त ट्रेन्ड लाइन तोडिन्छ, त्यसपछि के अलिकति सेलिङ आउन सक्छ, किनभने ट्रेडरहरूले प्रायः जसो चाहिँ त्यो लेभलमा उम्मिद गरेर बसिरहेको हुन्छ एउटा ट्रेन्ड लाइनको सपोर्टलाई होइन, त्यहाँबाट बढ्छ भन्ने आश हुन्छ। बढेन भने कतिपय स्टकहरूमा स्टप लस हिट हुन्छ, स्टप लस गर्न सक्छन्। त्यसै गरी अर्को चाहिँ त्यही लेभल सपोर्टलाई आधार मानेर किनेकाहरूले पनि सपोर्ट चाहिँ रेस्पेक्ट भएन भने भत्कियो भने स्टप लस गरि नै हाल्छन् होइन। तल्लो लेभलमा किनेर प्रफिट भएकाहरूले प्रफिट बुक गर्छन्। त्यसकारण यो लेभल चाहिँ एकदमै महत्त्वपूर्ण छ। मलाई चाहिँ जहाँसम्म बजारले अब यो लेभलबाट सकारात्मक रियाक्सन दिन्छ भन्ने लागेको छ है 2600 को लेभलबाट, किनभने अब तिहारको लागि लगभग सेलिङ गर्ने समय पनि सकिएको छ होइन। तिहारको लागि हामीले सेल गर्ने समय पनि अब तिहार अगाडि त अब भोलिबाट बेचेर तपाईँ हामीले पैसा हात पार्न सक्दैनौँ भनेपछि तिहारकै सपिङको लागि बेच्ने भन्ने समय चाहिँ लगभग घर्कियो। त्यो मानेमा पनि भोलिबाट अलिकति सप्लाई कम हुन्छ कि फेस्टिभल इफेक्ट हो भन्ने चाहिँ एउटा आधार पनि छ। त्यस कारणले ठ्याक्कै त्यही सिचुएसन पनि परेको, यता सपोर्ट पनि नजिक आएको कारणले अब बजारले यहाँबाट सकारात्मक रियाक्सन दिन्छ कि भन्ने आशमा छु। अब सर्ट टर्मको लागि ट्रेड गर्ने हो भने फेरि पनि कुरा एउटै हो, 2670-80 भन्दा माथि विथ भोल्युमको क्लोजिङ हुन्छ भने सर्ट टर्मको लागि सेटअप बन्यो भनेर जान सक्छौँ, होइन भने सर्ट टर्मको लागि वेट एन्ड सीमा बस्दा राम्रो देख्छु भने लङ टर्म मिड टर्मको लागि अब बिस्तारै सपोर्ट आएका सेक्टरहरू अघि मैले भनिसकेको छु, त्यस्ता सेक्टर र स्टकहरूमा चाहिँ केही जोखिम हामीले मजाले लिन सक्छौँ र कित्ताहरू बिस्तारै पार्सियल्ली जोड्दै जान सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यति भन्छु र भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।